रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकका विभिन्न 22 जिल्लामा कोभिड-19 संक्रमित भेटिए। सिराहा बाहेक प्रदेश 2 का सबै जिल्लामा संक्रमण। आजै बाँके र कपिलवस्तुका थप 2 जना पुरुषमा संक्रमण पुष्टि। कोरोना संक्रमणका कारण अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि ठोस कदम चाल्न सरकारलाई सांसदहरूको सुझाव। जीवन रक्षालाई पहिलो प्राथमिकतामा राख्दै आर्थिक पुनरुत्थानमा जोड दिने अर्थमन्त्रीको भनाई। भारतसँगको सीमा विवाद सम्बन्धमा साझा धारणा तय गर्न सर्वदलीय बैठक जारी। दार्चुलाको ब्यास गाउँपालिकाको छाङ्गुरुमा बीओपी स्थापना। विश्वभर कोरोना संक्रमणबाट 2,92,000को मृत्यु। महामारीका कारण लगाइएका प्रतिबन्ध बिस्तारै खुकुलो बनाउँदै पर्यटन व्यवसायलाई खुल्ला गर्ने ईयूको घोषणा। र आगामी आर्थिक वर्षमा थप 100 स्थानीय तहमा खेलग्राम निर्माण गर्ने सरकारको तयारी। बजेटको सिलिङ कम भए पनि पूर्वाधार निर्माण कार्य नरोकिने राखेपको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालका 22 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। तीमध्ये सबैभन्दा बढी प्रदेश 2 का जिल्लाहरू परेका छन्। 8 जिल्ला रहेको प्रदेश 2 मा सिराहा बाहेक बाँकी सबै जिल्लामा कोरोना संक्रमण फैलिएको हो। सप्तरी, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, बारा र पर्सामा गरी प्रदेश 2 मा मात्र 96 जना संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। ढिलो गरी संक्रमण देखिए पनि प्रदेश 5 का कपिलवस्तु, रूपन्देही, बाँके र बर्दियामा गरी 72 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। 35 संक्रमित देखिएको प्रदेश 1 का उदयपुर, झापा र भोजपुरमा संक्रमण फेला परेको हो। बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, धादिङ र चितवनमा 9 जना संक्रमित भेटिएको उहाँले बताउनुभयो। गण्डकी प्रदेशको बागलुङका 2 र सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरका 5 जना गरी 219 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 176 पुरुष र 43 महिला रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। तीमध्ये 35 जना डिस्चार्ज भइसकेका छन्। हालसम्म 21,340 जनाको पीसीआर र 60,319 जनाको आरडीटी परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। मुलुकका विभिन्न स्थानमा गरी 14,313 जना क्वारेन्टिनमा रहेको तथा 245 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अहिले 354 जना रेड जोनमा रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो।
बाँके र कपिलवस्तुका थप 2 जना पुरुषमा आज कोभिड-19 संक्रमण पुष्टि भएको छ। काभ्रेको धुलीखेलमा गरिएको परीक्षणमा बाँके नेपालगञ्ज उपमहानगरपालिका 8 का 36 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। यस्तै काठमाडौँको टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कपिलवस्तु नगरपालिका 5 का 22 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार उनीहरू दुवैको स्वास्थ्य अवस्था सामान्य छ।
नेपाल आउनका लागि भारतमा सीमावर्ती क्षेत्रमा क्वारेन्टिनमा बसेका मध्ये एक नेपालीलाई कोरोना संक्रमण पुष्टि भएको छ। रूपन्देहीसँगको सीमा क्षेत्र नौतनुवा स्थित मोडर्न एकाडेमिक स्कूलको क्वारेन्टिनमा बसेका नेपाली मध्ये एकजनामा पुष्टि भएको भारतको महाराजगञ्ज जिल्लाका प्रमुख जिल्लाधिकारी डाक्टर उज्जवल कुमारले बताउनुभयो। 25 वर्षीय युवामा कोरोना पुष्टि भएको कुमारले बताउनु भएको छ। सो क्वारेन्टिनमा 82 जना नेपाली छन्। ती युवा मुम्बईदेखि आएका थिए।
वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसोलेसन वार्डमा भर्ना भएका 2 जना कोभिड संक्रमित आज दिउँसो फरार भएका छन्। उनीहरूमा हिजो मात्र संक्रमण पुष्टि भएको थियो। पर्साका प्रहरी उपरीक्षक गंगा पन्तका अनुसार आइसोलेसन वार्डबाट फरार दुवैको खोजी जारी छ। अस्पताल स्रोतका अनुसार अस्पतालको सर्जिकल वार्डमा बनाइएको आइसोलेसन वार्डको शौचालयबाट दुवै संक्रमित भागेका थिए। हिजो पर्सामा 39 जनामा कोरोना पुष्टि भएको थियो। यस्तै बाँकेको गुलरिया नगरपालिका 10 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय प्रयागपुरको क्वारेन्टिनबाट बिहान 8 जना भारतीय भागेका छन्। शौच गर्ने बहानामा उनीहरू प्रहरीको आँखा छलेर भारत बहराइच जिल्लाको चित्तलहवा पुगेको प्रहरीले जनाएको छ। उनीहरूलाई भारतीय प्रहरीले नियन्त्रणमा लिएर क्वारेन्टिनमा राखेको छ।
कोरोना संक्रमणको उच्च जोखिम रहेको प्रदेश 2 मा स्वाब संकलन गरी राखिने भाँडो भीटीएमको अभाव चुलिएको छ। संक्रमितको संख्या बढेसँगै प्रदेशमा भीटीएम अभाव भएको हो। प्रदेश 2 मा कोरोना संक्रमितको संख्या 93 पुगेको छ। स्वाब संकलनका लागि भीटीएम नहुँदा पीसीआर परीक्षण प्रभावित हुने अवस्था पुगेको छ। सामाजिक विकास मन्त्री नवल किशोर शाहले संघीय सरकारलाई उपलब्ध गराउन धेरै पटक आग्रह गरिए पनि नपठाएपछि आज 1000 थान भीटीआर आफै खरिद गरेको बताउनुभयो। प्रदेश 2 को स्वास्थ्य आपूर्ति महाशाखाका निर्देशक।
डाक्टर प्रमोद कुमार यादवले 2 सातादेखि नै प्रदेशमा भिटिएमको अभाव रहेको बताउनुभयो। पर्सामा कोरोना भाइरसको संक्रमण उच्च देखिएपछि गत साता मात्रै 400 भिटिएम वीरगंज पठाइएको यादवले जानकारी दिनुभयो।
ललितपुर पुलचोकको आरोग्य प्रतिष्ठानमा कार्यरत एक महिला कर्मचारीमा कोरोना पोजिटिभ देखिएपछि प्रतिष्ठानसहित सँगै रहेको निदान अस्पताल सील गरिएको छ। कोरोना पोजिटिभ देखिएकी भक्तपुरकी उनी सोमबार मात्र सुनसरीबाट भक्तपुर आएकी थिइन्। परीक्षणका लागि उनलाई काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुर्याउने ड्राइभर र कर्मचारीको सम्पर्कमा आएका प्रतिष्ठान र अस्पतालका विभिन्न कर्मचारीहरूको स्वाब संकलन गरिएको छ।
कोरोना भाइरसको संक्रमण पुष्टि भएका चितवनका दुवैजना निको भएका छन्। चितवनमा 63 वर्षीय महिला र उनका 27 वर्षीय छोरामा संक्रमण देखिएको थियो। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले संक्रमित महिलाको छैठौं र सातौं परीक्षण लगातार नेगेटिभ नतिजा आएपछि आज डिस्चार्ज गरिएको हो। यसअघि वैशाख 13 गते छोरामा परीक्षण नेगेटिभ आए पनि आमासँगै जाने भनेर उनी अस्पतालमा बसेका थिए। झण्डै 2 महिना अघि बेलायतबाट फर्किएका उनीहरूमा संक्रमण देखिएको थियो।
कोरोना भाइरस संक्रमणको आशंकामा गण्डकी प्रदेशमा जम्मा 734 जनाको मात्र स्वाब परीक्षण गरिएको छ। प्रदेशका 11वटै जिल्लामा 734 मध्ये 727 जनाको परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। त्यसमा 2 जनाको पोजिटिभ आएको छ भने अन्य 5 जनाको रिपोर्ट आउन बाँकी छ। गण्डकी प्रदेशका बिरामीसँगै पोखरामा आज प्रदेश 5बाट पठाइएका 68 जनाको स्वाब परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको गण्डकीका प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले बताउनुभयो। गण्डकीको प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार आरडीटी विधिबाट 6527 जनाको कोरोना परीक्षण गरिएको छ, तर सबै नेगेटिभ आएका छन्।
रूपन्देहीसँगको सीमावर्ती क्षेत्र नौतनवाका विभिन्न विद्यालयमा क्वारेन्टिनमा बसेका झण्डै 510 नेपालीमा पहिलो लटमा नेपाल प्रवेश गराइने तयारी भइरहेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा आज बसेको बैठकले भारतको क्वारेन्टिनमा 14 दिन बसेका उनीहरूलाई नेपाल प्रवेश गराउने निर्णय भएको हो। उनीहरूलाई सम्बन्धित पालिकाले बनाएको क्वारेन्टिनमा राखिने तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले बताउनुभयो।
भारतसँगको सीमा विवादका विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वदलीय बैठक अहिले जारी छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा झण्डै 1.5 घण्टा यता जारी बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेता र पूर्व प्रधानमन्त्रीहरू उपस्थित छन्। भारतले नेपाली भूमि मिचेर सड़क निर्माण गरेको विषयमा के कसरी अघि बढ्ने भन्ने बारे बैठकमा छलफल भइरहेको बालुवाटार स्रोतले जनाएको छ। लिपुलेकमा नेपाली जमिन मिचेर भारतले तिब्बत जोड्न 19 किलोमिटर लामो सड़क बनाएपछि देश तथा विदेशमा त्यसको विरोध जारी छ। यस्तै कोभिड संक्रमण नियन्त्रण तथा रोकथामका लागि थप कदम सम्बन्धमा प्रधानमन्त्री ओलीले दलहरूसँग सुझाव माग्ने तयारी गर्नुभएको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो।
दार्चुलाको ब्यास गाउँपालिकाको छाङ्रुमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। सेनाको हेलिकप्टर मार्फत बीओपी स्थापनाका लागि आवश्यक सामान आज दिउँसो मात्र सम्बन्धित ठाउँमा पुर्याइएको थियो। 25 जनाको टोली रहने बीओपीको नेतृत्व सदरमुकाम खलंगा स्थित सशस्त्र प्रहरी 50 नम्बर गुल्म हेडक्वार्टरका सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्दले गर्नुहुनेछ। आज स्थापना गरिएको बीओपी भारतले सीमा अतिक्रमण गरेको क्षेत्रबाट 8 किलोमिटरको दूरीमा छ। सो स्थानमा बीओपी स्थापनार्थ 6 महिनाका लागि पुग्ने खाद्यान्न, हात हतियार र बन्दोबस्तीका सामानहरू हेलिकप्टर मार्फत ढुवानी गरिएको छ।
काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना परीक्षण गराउन आउनेको संख्या ह्वात्तै बढेको छ। हिजोसम्म दैनिक 200को हाराहारीमा कोरोना परीक्षण गराइदिन भन्दै आउने गरेकामा आज बुधबार 550 जना आएको अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीले बताउनुभयो। यसमध्ये 350 जनाको स्वाब संकलन गरिएको छ। हिजोसम्म 10-15 जनाको मात्रै पीसीआर हुने गरेको उल्लेख गर्दै उहाँले आजबाट पीसीआर गर्नुपर्ने व्यक्तिको परिभाषा अलि बदलेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, संक्रमित जिल्ला हुँदै आउने व्यक्तिको पनि पीसीआर गर्न थालेका छौं। काठमाडौँ उपत्यकामा हिजो 3 जनामा कोरोना देखिएपछि उपत्यका बाहिरबाट आउने र उसँग घुलमिल भएका व्यक्तिहरू परीक्षण गर्न आउने गरेको उहाँको भनाइ छ। घरधनीको दबावमा कोरोना परीक्षण गराउन पुग्नेको संख्या पनि बढिरहेको छ। उपत्यका बाहिरबाट आउनेलाई घरबेटीले बस्न दिएन र कार्यालयमा काम गर्नु अघि परीक्षण गराउनु भन्ने आग्रहका साथ परीक्षणका लागि टेकु पुग्ने गरेको उहाँले उल्लेख गर्नुभयो।
राष्ट्रिय सभाले हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी ल्याइएका दुईवटा विधेयक संसदबाट अगाडि बढाएको छ। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। सरकारले हवाई सेवा प्रदायक र नियमनकारी निकायका रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्ने तयारीका साथ विधेयक ल्याएको हो। आजको बैठकमा राष्ट्रिय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले दुवै विधेयक दफावार छलफलका लागि पठाउन प्रस्ताव गर्नुभएको थियो। विधेयकमा विद्यमान नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गरेर फरक फरक संस्थान बनाउने प्रस्ताव छ। विधेयक आएपछि हवाई क्षेत्रको नियमन नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले गर्नेछ भने हवाई सेवा प्रदान नेपाल हवाई सेवा प्राधिकरण आशानले गर्नेछ। नागरिक उड्डयन प्राधिकरण ऐन र हवाई सेवा प्राधिकरण ऐन लागू भएपछि हवाई सेवा सम्बन्धी कानून विश्व परिवेश अनुसार हुने दावी मन्त्री भट्टराईको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमणका कारण अर्थतन्त्रमा देखिएको चुनौती सामना गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने कार्यक्रमहरू आगामी बजेट मार्फत ल्याउन सत्तारूढ तथा विपक्षी दलका सांसदहरूले सरकारलाई सुझाव दिएका छन्। कोरोना प्रभावितलाई राहत, रोजगारी सृजना, कृषि उत्पादनमा वृद्धि गर्नु तथा फजुल खर्च घटाउँदै कृषि, स्वास्थ्य एवं शिक्षामा प्राथमिकताका साथ बजेटमा समावेश गर्दै त्यसको प्रभावकारी कार्यान्वयनमा ध्यान दिन सरकारलाई उनीहरूको सुझाव छ।
कोरोना संक्रमणका कारण मुलुकमा आर्थिक गतिविधि ठप्प प्राय हुँदा अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक बन्दै गएका छन्। मुलुकका अधिकांश उद्योग तथा कल कारखाना बन्द छन्। विकास निर्माण तथा सार्वजनिक सेवाका कार्यहरू समेत प्रभावित भएका छन्। मुलुकको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको रेमिटेन्स पठाइरहेका वैदेशिक रोजगारीमा रहेका अधिकांश नेपालीहरूको अवस्था पनि कोरोना संक्रमणका कारण दयनीय बन्दै गएको छ। उनीहरू पनि स्वदेश फर्कने तीव्र चाहनामा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यस्तो अवस्थामा सरकारले ल्याउन लागेको आगामी आर्थिक वर्षको बजेटले स्वदेशमै उत्पादन बढाउने तथा रोजगारी सृजना गर्ने किसिमका कार्यक्रम समेट्नुपर्ने नेकपाका सांसद गोकर्ण विष्ट बताउनुहुन्छ।
सरकारले समग्रतामा आम जनताको जीवनलाई जोगाउनको लागि, आम जनताको जीवनलाई बचाउनको लागि, श्रमिकको रोजगारी जोगाउनको लागि, श्रमिकको उत्पादकत्व वृद्धि गर्नको लागि त्यसतर्फ सरकारले बजेटको सिद्धान्त र प्राथमिकतामा अलिक किटानका साथ, ठोसका साथ ध्यान पुर्याओस्।
पछिल्लो समय कोरोना संक्रमितको संख्या ह्वात्तै बढेकाले तत्कालै अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने किसिमका कार्यक्रम सरकारले ल्याउने अवस्था छैन। तर यस्तो विपदको अवस्थामा गर्नुपर्ने पूर्व तयारी र प्रभावितका लागि राहत सरकारको प्राथमिकतामा पर्नुपर्ने राष्ट्रिय जनता पार्टीका सांसद अनिल झा बताउनुहुन्छ।
जुन डिजास्टर आउनेवाला छ त्यो प्री डिजास्टर म्यानेजमेन्टको व्यवस्था यहाँ गर्न सकिएको छैन। यसका साथसाथै जब बाढी बढ्छ, फेरि नदी कटान हुन्छ, मान्छे विस्थापित हुन्छन्, त्यसलाई राख्ने व्यवस्था गर्नुपर्ने हुन्छ। हामी बाँध र तटबन्धहरूको मर्मत गर्न नसकेकोले त्यसको लागि पनि प्रिपेरेसन, पूर्व तयारी गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ।
परम्परागत सिद्धान्त र प्राथमिकता दिएर कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई उकास्न नसकिने कतिपयको तर्क छ। त्यसैले सरकारले स्वास्थ्य र शिक्षामा थप लगानी गर्दै फजुल र प्रशासनिक खर्च घटाउनु पर्ने नेपाली कंग्रेसका सांसद गगन थापाको भनाइ छ।
खर्च घटाउने बारेमा यस्तो मौका आउँदै गर्दा पनि एउटा ठोस साहस गरेर यो पटक म सार्वजनिक खर्च पुनरावलोकन आयोगले भनेको त्यसका सिफारिसहरू कार्यान्वयन गरेर म देखाइदिन्छु, म यो पटक सयौं ठाउँका ती फिजुल खर्चहरू कटौती गर्छु भन्ने साहस पाएको बेलामा पनि सरकारले भन्ने आँट गर्न सकेन।
कंग्रेसकै पुष्पा भूषालले विगतमा असफल भएका कार्यक्रमहरू बजेटमा समावेश गर्न नहुने तर्क गर्नुहुन्छ।
विभिन्न किसिमका कार्यक्रमहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम हिजोको दिनमा विवादित थियो, फेरि त्यसलाई किन दोहोऱ्याउने? तीन तहको निर्वाचन भइसकेपछि स्थानीय सरकारलाई, प्रदेशलाई बलियो गराएर त्यो पूर्वाधार विकासको निर्णय गर्न दिनु, त्यो पैसाहरू त्यहाँ दिनुपर्ने भोलिको आवश्यकता हुन सक्थ्यो। तर आज आएर फेरि सांसद विकास कोषलाई निरन्तरता दिन खोजेको भनेको आफ्ना दलका सांसदलाई, नेता कार्यकर्तालाई खुसी गराउनको लागि हामीले बजेट अधिवेशनको आह्वान गरेको पनि होइन।
कोरोना संक्रमणको असर कहिलेसम्म रहन्छ र यसले अर्थतन्त्र र समग्र समाजमा कस्तो असर पार्छ भन्ने यकिन आंकलन सरकारसँग छैन। यस्तो अनिश्चितताका बीच आउन लागेको बजेट मार्फत बन्द भएका उद्योग कल कारखाना खुलाउनुका साथै नयाँ उद्योग स्थापनाका लागि सहुलियतका कार्यक्रमहरू ल्याउनु पर्ने राप्रपाका सांसद राजेन्द्र लिङदेनको भनाइ छ।
हाम्रो सरकारले हजारौं मान्छेहरूलाई रोजगार दिने उद्योग कसैले स्थापना गर्न सक्छ भने त्यसलाई 20 वर्षसम्म कर नलिने भनेर किन भन्न सक्दैन होला? कर्णालीमा स्याउ खेर गइराखेको छ। कर्णालीका जडीबुटीबाट बिचौलियाहरूले फाइदा लिइराखेको छन्। कर्णालीमै गएर कसैले जडीबुटी उद्योग खोल्छ भने, फलफुलसँग सम्बन्धित उद्योग खोल्छ भने उसलाई कर छुट दिने मात्र होइन, अनुदान दिने भनेर कार्यक्रम किन ल्याउन सक्दैन होला? अब सहरहरूमा उद्योग खोल्ने होइन।
अर्थमन्त्री युवराज खतिवड़ाले जीवन रक्षालाई प्राथमिकतामा राख्दै अर्थतन्त्रलाई उकास्ने किसिमका कार्यक्रम आगामी आर्थिक वर्षको बजेटमा समावेश हुने प्रतिबद्धता जनाउनुभयो।
जीवन रक्षालाई पहिलो प्राथमिकता दिउँ। जीवन रक्षा गर्ने गरी स्वास्थ्य सेवा, स्वास्थ्य उपचारका उपकरण, स्वास्थ्यका पूर्वाधार बनाऊ भन्नुभएको छ। बजेटको सिद्धान्त र प्राथमिकतामा मैले त्यसैलाई एक नम्बरमा राखेको छु। आर्थिक पुनरुत्थान र कृषिलाई जोड गरौँ भन्नुभएको छ। ठ्याक्कै सिद्धान्त र प्राथमिकतामा त्यसरी नै आउन खोजिएको छ र त्यसलाई बजेट निर्माण गर्दा प्राथमिकतामा राख्ने कुरा आफ्नो प्रतिबद्धता राख्न पनि चाहन्छु।
कोभिड-19 संक्रमणसँगै आर्थिक गतिविधि कम भएकाले चालू आर्थिक वर्षमा सबै प्रदेशको जीडीपी वृद्धि दर खुम्चने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। पर्यटन तथा औद्योगिक व्यवसाय प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आर्थिक वर्षको अन्त्यसम्म नै अत्यधिक प्रभावित हुने विभागको अनुमान छ। सरकारले त्यस्ता उद्योग तथा व्यवसायका लागि सहुलियत कार्यक्रम ल्याउनुका साथै यस्तो अवस्थामा मुलुकको आर्थिक वृद्धिमा ठूलो भरथेक गर्ने कृषि क्षेत्रलाई थप आधुनिकीकरण र व्यवसायीकरण गर्ने कार्यक्रम बजेटमा समावेश गर्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
पाल्पाका स्थानीय तहले बाँझो जमिनमा खेती गर्ने किसानलाई अनुदान दिने भएका छन्। कोरोना भाइरसको संक्रमण विश्वव्यापी प्रभावका कारण उत्पन्न हुन सक्ने परिस्थितिलाई मध्यनजर गर्दै स्थानीय तहले यस्तो निर्णय गरेका हुन्। पाल्पाबाट सहकर्मी माधव बरियालको एक रिपोर्ट।
पाल्पाका रामपुर नगरपालिका, रैनादेवी छहरा, पूर्व खोला र माथागढी गाउँपालिकाले कोरोना भाइरस संक्रमण थप फैलिन सक्ने र खाद्य संकट आउन सक्ने भन्दै बाँझो जग्गामा खेती गर्ने किसानलाई राहत दिने निर्णय गरेको छ। रामपुर नगरपालिकाले बाँझो जमिनमा मकै लगाए प्रतिरोपनी 3000, मौसमी तरकारी खेती गरेमा प्रतिरोपनी 5000 रुपियाँ अनुदान किसानलाई दिनेछ। रामपुर क्षेत्रमा मात्रै 1100 रोपनीका लागि अनुदान लिन किसानको निवेदन परेको रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले बताउनुभयो।
कृषि प्राविधिकहरू पठाइसकेका छौँ। कृषि प्राविधिकहरूले त्यसको चाहिँ अवलोकन गरिसकेपछि र उत्पादनको आधारमा प्रति रोपनी मकै खेती गर्नेहरूलाई 3000 र तरकारी खेती गर्नेहरूलाई प्रति रोपनी 5000 को दरले अनुदान छुट्याएको छ। नगरपालिकाले धानलाई पनि विशेष जोड दिएको छ। धानको बिउ ल्याउनको लागि प्रति रोपनी 3 केजीको दरले अनुदान दिने गरी अहिले 12 लाख रुपियाँ नगरपालिकाले धानका विभिन्न जातका बिउहरू ल्याउने गरी बजेट विनियोजन गरेको छ।
रैनादेवी छहरा र माथागढी गाउँपालिकाले पनि बाँझो जमिनमा खेती गर्दा अनुदान दिनेछन्। कागती, सुन्तला र फलफुल लगाएमा प्रतिरोपनी 2000 रुपियाँ दिइनेछ। अन्नबाली र तरकारी खेती गरेमा प्रतिरोपनी 3000 रुपियाँ पाउनेछन्। पूर्व खोला गाउँपालिकाले पनि बाँझो जग्गामा खेती गर्ने किसानलाई प्रतिरोपनी 3000 दिने निर्णय गरेको छ। माथागढी गाउँपालिकाले भने करारमा खेती गर्ने सम्झौता गरे पनि कम्तीमा 3 वर्ष भाडामा दिन चाहेमा अनुदान दिने नीति ल्याएको छ। रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्की।
खाद्यान्नको मा पनि केही वृद्धि आउनेछ र भोलि राष्ट्रिय स्तरमै टेवा पुर्याउनेछ र यहाँका जनताहरू भोकै मर्न पर्ने छैन भन्ने कुराहरूमा मध्यनजर गर्दै यसलाई हामी व्यापक रूपमा प्रचार प्रसार गरेर किसानहरूलाई अनुदान स्वरूप राहत दिनको लागि हामी अगाडि बढेको बेहोरा जानकारी गराउन।
तरकारी र फलफुललाई स्थानीय तहले प्राथमिकता दिँदै आएका छन्। खेती गर्ने जग्गाको आधारमा अनुदान दिने व्यवस्थाबाट किसानले केही भए पनि राहतको महसुस गर्ने रैनादेवी छहरा गाउँपालिका छहराका किसान कमल घिमिरेको।
मैले चाहिँ अहिले यो 40 दिनको लकडाउनको अवधिमा 40 रोपनी जग्गामा करिब 700 सुन्तलाहरू चाहिँ मैले लगाएको छु र मैले लगाउँदा पहिला चाहिँ मलाई सबैले वरिपरि अब भनौँ न राम्रै मान्छेहरूले पनि मलाई यो बौला त होइन, यो पागलै त भएन भन्नुहुन्थ्यो मैले खरबारी खन्दा। तर अहिले चाहिँ मैले लगाएको देखेर 15 घर धुरीले आफ्नो खरबारी खनेर सुन्तला लगाउनु भएको छ।
केही वर्ष यता गाउँघरमा जग्गा बाँझो हुने क्रम बढेकाले यसरी खेती गर्न प्रोत्साहन गर्दा खाद्यान्न, तरकारी र फलफुल खेती उत्पादन बढ्नेछ। गाउँमा उत्पादन बढाउन सहयोग पुग्नका साथै अनुदान व्यवस्थाले किसानले राहतको महसुस गर्नेछन्। रेडियो कान्तिपुरका लागि माधव बर्याल, पाल्पा।
प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणका लागि गरिएको लकडाउनको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको खेल खेलेर इतिहासमै गैर जिम्मेवार कदम चालेको आरोप लगाएको छ। केन्द्रीय कार्यालय ललितपुरको सानेपामा आज पत्रकार सम्मेलन गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले सरकार संवेदनहीन भएकै कारण मुलुकले लामो समय लकडाउनको शास्ति भोग्नु परेको उल्लेख गर्नुभयो। पत्रकार सम्मेलनमा वितरण गरिएको विज्ञप्तिमा कंग्रेसले भनेको छ, प्रधानमन्त्रीले कोरोनाको चुनौतीलाई भन्दा सत्ताको द्वन्द्वलाई बढी प्राथमिकता दिएपछि कोरोनासँगको संघर्ष चुस्त बनाउने विषय झनै कमजोर बन्न पुगेको छ।
कंग्रेसले सरकारको ध्यान बरालिएका कारण स्वास्थ्य सामग्री अभाव हुनु र संक्रमितको संख्या तीव्र रूपमा बढ्दै जानु अनौठो भएको उल्लेख गरेको छ। सरकारले लकडाउनको समयमा सिमानाहरूलाई व्यवस्थित गर्न प्रभावकारी र व्यवहारिक रणनीति लिन नसकेको पनि कंग्रेसले उल्लेख गरेको छ। कंग्रेसले भनेको छ, माघ 10 गते पहिलो संक्रमित भेटिए लगत्तै सरकार दूरदर्शी र गम्भीर भएको भए देश आज लकडाउनमा नभएर खुला अवस्थामा हुन्थ्यो। सरकारको अदूरदर्शिता र रणनीतिक शून्यताको परिणाममा देशले लकडाउनको पीड़ा भोग्नु परेको छ।
कोरोना भाइरससँग जुझ्नुपर्ने बाध्यताका बीच खोटाङका कृषकले भने अर्को विपत्तिसँग पनि जुझ्नु परेको छ। कृषकले लगाएको मकै बाली अमेरिकन फौजी किराले बिरुवामै सखाप बनाएपछि कृषक चिन्तित छन्। खोटाङबाट सहकर्मी उत्तम चौलागाईको एक रिपोर्ट।
कृषकको प्रमुख बालीका रूपमा रहेको मकै बालीमा अमेरिकन फौजी किराको प्रकोप फैलिएपछि जिल्लाका अधिकांश ठाउँका खेतबारीमा लगाइएको मकै बिरुवामै सखाप हुने स्थितिमा पुगेको छ। दिक्तेल, खाल्ले, लामीडाँडा, दुबेकुल, सल्ले, यामखा, बतासे लगायतका ठाउँमा अहिले फौजी किराको प्रकोप उच्च देखिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। लेखाली क्षेत्रमा लगाइएको मकै बालीमा बिरुवामा फौजी किरा आतंक र बेसी क्षेत्रमा टुसाउन नपाउँदै फेद कटुवाको आतंकका कारण किसान चिन्तित बनेका छन्। स्थानीय कृषक टीकाराम फुयाल।
हिजो अस्ति पनि मैले धेरै उखेलेर फालिसकेँ र पनि अहिले त झनै ग्रस्त नै बनाइसकेको अवस्था छ र मेरो मात्र नभएर यो एरिया सबै त्यसै गरी नष्ट भइरहेको अवस्था छ।
42,621 हेक्टर क्षेत्रफलमा लगाइँदै आएको मकै बाली मध्ये 200 हेक्टरमा फौजी किराको प्रकोप फैलिसकेको छ। गत वर्ष खडेरी र किराले बिउनै मासेको र बढी प्रभावित हलेसी तुवाचुङ नगरपालिकामा यसपटक पनि प्रकोप दोहोरिएको छ। बिरुवामै फौजी किरा र उम्रन लागेको बिरुवामा फेद कटुवा लाग्न सुरु भएपछि नगरमा भोकमरी हुने त्रास बढेको हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख इभन राईले बताउनुभयो।
योभन्दा अगाडि वर्षकै बाली फौजी किराको चाहिँ आतंकको कारणले गर्दाखेरि बाली नष्ट भयो। यो वर्ष चाहिँ नगरपालिकाले प्रारम्भमै आवश्यक फौजी किरा रोकथाम तथा नियन्त्रणको लागि जिल्ला कृषि ज्ञान केन्द्र र स्थानीय प्राविधिकहरूसँग छलफल गरेर समन्वय सहकार्य गरेर आवश्यक विषादीहरूको व्यवस्थापन गरेका छौँ र जहाँ जहाँ फौजी किराको प्रकोप देखिएको छ त्यो नियन्त्रण गर्नको लागि नगरपालिकाले नगरका प्राविधिकहरूलाई पहिचान गरिरहेको छ।
मकैमा व्यापक रूपमा किराको प्रकोप देखिएकोले तत्कालको लागि जैविक विषादी छर्कन कृषकहरूलाई सल्लाह दिएको दिक्तेल रूपाकोट मज्जगढी नगरपालिकाका कृषि प्रचार अधिकृत धर्मेन्द्र कलौनीले जानकारी दिनुभयो।
अमेरिकन फौजी किरा देखिसकेको छ। अब यसको नियन्त्रणको लागि हाल हामीले कृषकहरूलाई जैविक विषादीहरू पद्धतिबाट चाहिँ यसको रोकथाम तथा नियन्त्रणको लागि सुझाव सल्लाह दिइरहेछौँ। त्यसै गरिकन घरेलु विषादीहरू पनि बनाएर मकैमा छर्किन उहाँहरूलाई सुझाव सल्लाह दिइरहेका छौँ भने यसको विकल्पमा चाहिँ हामीले रासायनिक विषादीहरू प्रयोग गर्नु परेको खण्डमा सिफारिस गरिएका रासायनिक विषादीहरू जस्तै इमामेक्टिन बेन्जोएट पनि किसानहरूलाई प्रयोग गर्न सल्लाह दिइरहेका छौँ।
गत वर्ष पनि खडेरी र किराको प्रकोपको कारण बिउनै मासिने खतरामा पुगेको मकै बाली यसपटक भने सानोमै गुबो मर्ने प्रकोप देखिएको हो। मकैमा देखिएको प्रकोप न्यूनीकरण गरी अन्यकाल लाग्नबाट कृषकलाई जोगाउन स्थानीय तहले तत्काल ध्यान दिने कि रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ।
अब केही समाचार संक्षेपमा। मास्क, पीपीई, चस्मा, बुट, थर्मोमिटर लगायतका 13 प्रकारका स्वास्थ्य सामग्री आज बिहान चिनिया सेनाको जहाजले काठमाडौँ ल्याइदिएको छ। स्वास्थ्य सामग्री करिब 1,16,984 किलोग्रामका छन्।
पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 6 आहालमा निर्माण सुरु गरिएको संग्रहालयको काम भारतीय सीमा सुरक्षा बल एसएसबीको दबावमा रोकिएको छ।
पर्सामा पत्रकारलाई कोभिड संक्रमण देखिएपछि कर्णाली प्रदेशमा काम गर्ने सबै पत्रकारहरूको सामाजिक विकास मन्त्रालयको सहयोगमा संक्रमण परीक्षण गरिने भएको छ।
लिपुलेक लगायत नेपाली भूमि मिचेको विरोध गर्दै प्रदर्शन गर्ने 5 जनालाई भोजपुर प्रहरीले नियन्त्रणमा लिएको छ।
जिल्ला प्रशासन कार्यालय पाल्पा अगाडि प्रदर्शन र कोर्टसभाका लागि भेला भएका राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष विशाल दर्लामी सहित 8 जना नेता कार्यकर्ता पक्राउ परेका छन्।
लकडाउनको अवधिमा पर्सामा 12 जनाले आत्महत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चैत 11 देखि हिजोसम्मको अवधिमा ती आत्महत्याकर्ता भएका हुन्।
र मुगुको मुगुम कार्मारोङ गाउँपालिकाले यो वर्ष बहुमूल्य जडीबुटी यार्सागुम्मा संकलनमा प्रतिबन्ध लगाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। कोरोना संक्रमणको त्रासका कारण लामो समयसम्म बन्द रही हिजोबाट खुलेको शेयर बजारमा आज पनि 2% गिरावट आएपछि नेगेटिभ सर्किट ब्रेकर लागेर कारोबार बन्द भएको छ। कारोबार सुरु भएदेखि नै निरन्तर ओह्रालो लागेको बजार परिसूचक नेप्से 40 मिनट नपुग्दै 2% घटेर बन्द भएको हो। नेपाल धितोपत्र बोर्डले लकडाउनको बेलामा दिनको 2 घण्टा बजार खोल्न सक्ने र नेप्सेमा 2% उतार चढाव भए एक दिनका लागि कारोबार बन्द गर्ने व्यवस्था गरेको छ। झण्डै 2 महिनापछि हिजो खुलेको पहिलो दिन नेप्से 2% भन्दा बढीले घटेपछि सर्किट ब्रेकर लगाएर शेयर बजार करिब 1.25 घण्टामै कारोबार बन्द गरिएको थियो। आज पनि बन्द हुने समय अघि नै नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको हो। नेप्से परिसूचक 2% अर्थात् 24.58 अङ्कले घटेर 1201.57 अङ्कमा बन्द भएको छ।
लकडाउनको समयमा त्रिदेशीय मार्गको रूपमा रहेको गल्छी, त्रिशुली, मैलुङ र रसुवागढी सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। धादिङ गल्छीको महेश खोलादेखि पृथ्वी राजमार्गसँग जोड्ने सडकमा कालोपत्रेको काम थालिएको हो। सरकारले लकडाउनको समयमा तोकेको शर्तलाई पालना गरेर पिच गर्न थालिएको आयोजनाका योजना प्रमुख नारायण दत्त भण्डारीले बताउनुभयो। आयोजनाले अहिलेसम्म धादिङ, महेशखोला, वारी र नुवाकोटतर्फ कोलपुटार, रातोमाटे, महादेव फाँट, काशीटार, देवीघाट, पिपलटार र माझिमटार गरी 20 किलोमिटर सडकको तल्लो लेयर पिच गरिसकेको आयोजनाले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर 42,81,838 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अमेरिकामा सबैभन्दा बढी 13,70,016 जनामा संक्रमण देखिएको छ। तीव्र गतिमा संक्रमितको संख्या बढेको रुसमा 2,42,000मा संक्रमण देखिएको हो। मृत्यु हुनेको संख्या पनि अमेरिकामा सबैभन्दा बढी 82,389 पुगेको छ। संक्रमणका कारण विश्वभर कुल 2,92,376 जनाको मृत्यु भएको छ। भारतमा मात्रै 75,048 जनामा संक्रमण पुष्टि भएको छ। 2,440 जनाले ज्यान गुमाएका छन्।
अमेरिका र क्यानाडाले सीमा आवाजावत अझै 30 दिनका लागि बन्द गर्ने भएका छन्। अत्यावश्यक बाहेकका यात्रा जुन 21 सम्म बन्द गर्ने दुवै सरकारबीच सहमति भएको रोइटर्सले उल्लेख गरेको छ। दुवै मुलुकले यसअघि अप्रेल 18 सम्म सीमा बन्द गर्ने सहमति गरेका थिए। अमेरिकामा जारी महामारीका कारण क्यानाडाले सीमा बन्द गर्ने प्रस्ताव गरेको थियो।
युरोपियन युनियनको कार्यकारी कमिशनले महामारीका कारण लगाइएका प्रतिबन्ध बिस्तारै खुकुलो बनाउँदै पर्यटन व्यवसायलाई खुला गर्ने घोषणा गरेको छ। EU भित्रका मुलुकहरूको सीमा खुला गर्ने तयारीमा रहेको कमिशनले यसै गर्मी मौसममा पर्यटन व्यवसायलाई पुनः सुरु गर्ने निर्णय भएको बीबीसीले उल्लेख गरेको छ। सुरक्षा व्यवस्था र केही सीमितताका बावजुद पर्यटन व्यवसाय पुनः सुरु गर्ने पक्षमा EU रहेको EUका वाणिज्य मामिलाका कमिश्नर पाउलो जेन्टिलिनोले बताउनु भएको छ। अस्ट्रिया र जर्मनीले सीमा खुला गर्न सहमति जनाइसकेका छन्। सीमा क्षेत्रमा परीक्षण गर्दै आगामी जुन 15 देखि निर्बाध आवतजावतको व्यवस्था गर्ने तयारी भइरहेको छ।
अब खेल समाचार। सरकारले आगामी आर्थिक वर्षमा थप 100 स्थानीय तहमा खेलग्राम निर्माण गर्ने तयारी गरेको छ। 753वटै स्थानीय तहमा खेलग्राम निर्माणको लक्ष्य राखेको सरकारले पहिलो चरणमा 84वटा स्थानीय तहमा खेलग्राम निर्माणको काम सुरु गरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष पिताम्बर तिमल सिन्हाले सरकारवालाहरूसँगको छलफलपछि दोस्रो चरणका स्थानीय तहको छनौट गरिने बताउनुभयो। यद्यपि मन्त्रालय र राखेपले त्यसको गृहकार्य जारी राखेको उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै उपाध्यक्ष तिमल सिन्हाले यो वर्ष बजेटको सिलिङ कम भए पनि पूर्वाधार निर्माणको कामलाई निरन्तरता दिने उल्लेख गर्नुभयो। ठूला र राष्ट्रिय स्तरका खेल संरचनाका लागि बजेट अभाव नहुने गरी रकम विनियोजन हुने दावी गर्दै उहाँले यस विषयमा मन्त्रालयसँग छलफल भइरहेको जानकारी दिनुभयो।
पाकिस्तान क्रिकेट बोर्ड PCBले बाबर आजमलाई वनडे क्रिकेट टोलीको कप्तानको जिम्मेवारी दिएको छ। उनलाई सरफराज अहमदको स्थानमा नयाँ जिम्मेवारी दिइएको बोर्डले जनाएको छ। आजमले वनडे र T20 टोलीको कप्तानी गर्नेछन्। पाकिस्तान टेस्ट टिमको कमानी भने अजहर अलीलाई निरन्तरता दिइएको छ। अलीले आगामी जुलाई 1बाट टोलीको कमानी सम्हाल्नेछन्। राष्ट्रिय जर्सीबाट 9 टेस्ट, 6 वनडे र 20वटा T20 cricket खेलेका आजम छोटो समयमै टोलीको कमानी सम्हाल्ने खेलाडी समेत बनेका छन्। बोर्डले सेन्ट्रल कन्ट्र्याक्टमा रहेका खेलाडीहरूको सूची पनि परिवर्तन गरेको छ। निसेम शाहले पहिलो पटक प्रवेश पाउँदा अनुभवी खेलाडीहरू हसन अली, वहाब रियाज र मोहम्मद अमीर भने सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएका छन्। कप्तान सरफराज अहमद ए श्रेणीबाट बीमा घटुवा भएका छन्। शाहिन अफ्रिदी र अजहर अली बीबाट ए श्रेणीमा बढुवा भएका छन्। इमर्जिङ खेलाडीका रूपमा हैदर अली, मोहम्मद हसनैन र हारिस रौफलाई राखिएको छ।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।